हेलो एभ्रिवान, आजको भिडियोमा हामी सेनिटरी इन्जिनियरिङको unit 6 biological treatment of waste वाटरबाट design of oxidation पोन्डको numerical गर्न गइरहेका छौँ। यहाँभन्दा अगाडि हामीले ट्रिकलिङ फिल्टरको सबै टाइपको डिजाइनको न्युमेरिकल सोल्भ गरिसकेको छौँ, इक्जाममा सोधेको सबै टाइपको भने। आज चाहिँ हामी डिजाइन अफ अक्सिडेसन पोन्डको पनि एउटा इम्पोर्टेन्ट न्युमेरिकल जुन चाहिँ इक्जाममा सोधेको छ है त, 8 मार्क्समा सोधेकै न्युमेरिकल चाहिँ हामी सोल्भ गर्न गइरहेका छौँ। अक्सिडेसन पोन्ड भनेको चाहिँ सिम्पल सिवेजमा भएको बिओडीलाई रिमुभ गर्ने एउटा पोन्ड हो के है। यसले चाहिँ अब सनलाइटको प्रेजेन्समा अल्जी अथवा अल्गीहरूको प्रेजेन्समा चाहिँ के गर्छ भन्दाखेरिमा सिवेजमा भएको अर्ग्यानिक म्याटरलाई डिकम्पोज गर्ने हो। सिम्पल स्टेबल कम्पाउन्डमा यसले के गर्छ त, स्टेबल कम्पाउन्डमा कन्भर्ट गरेर त्यसमा भएको कार्बन डाइअक्साइड चाहिँ रिलिज गर्छ क्या। अनि लास्ट अल्टिमेटली हुने भनेको चाहिँ त्यसमा भएको बिओडी चाहिँ के गर्छ, रिड्युस गर्छ है। अब कति पर्सेन्ट रिड्युस गर्छ भन्ने कुराहरू चाहिँ क्वेसनले सोधेको हुन्छ होइन। यसको मेन काम भनेको यही हो, बिओडीलाई चाहिँ रिमुभ गर्छ है। अब डिजाइन गर भनेपछि हामीले यसको लेन्थ ब्रेथ हाइट नै निकाल्ने हो है। अब लेन्थ ब्रेथ हाइट निकाल्नको लागि यसको डिजाइन क्राइटेरियाहरू चाहिँ छ होइन। अब डिजाइन क्राइटेरियाहरू यसको रेन्जहरू अलिकति याद गर्दा हुन्छ, नत्र डिजाइन क्राइटेरिया धेरै याद गरेर राख्नुपर्छ भन्ने छैन है। यसको सोल्भ गर्दै जाँदाखेरि आफै आइडिया आउँछ क्या है, स्टेप वाइज नै ठ्याक्क गर्नुपर्छ भन्ने छैन है। र यो रेन्जहरू यसो हेरेर स्क्रिनसट गरेर राख्दा पनि हुन्छ। अब यसलाई कसरी सोल्भ गर्ने, अनि इम्पोर्टेन्ट एउटा फर्मुला, यो फर्मुला चाहिँ याद गर्नु होला है त। यो डिटेन्सन टाइम निकाल्ने फर्मुला छ एउटा, रिटेन्सन टाइम भन्छौँ, यो फर्मुला चाहिँ याद गर्नु होला, यो फर्मुला चाहिँ चाहिन्छ होइन। अब डिजाइन गर्ने भनेपछि हामीले लेन्थ ब्रेथ हाइट निकाल्ने भन्ने थाहा भयो। जस्तै यो एउटा अक्सिडेसन पोन्ड हो भने होइन, यसको लेन्थ ब्रेथ हाइट, अब लेन्थ ब्रेथ हाइट निकाल्नको लागि एरिया र भोल्युम निकाल्नु भयो भने सजिलो भइहाल्यो। त्यसपछि एरिया र भोल्युम निकाल्नु भयो भने भोल्युम डिभाइड बाई एरिया गर्ने बित्तिकै डेप्थ आउँछ नि, हो कि होइन? यो एरिया भनेको तलको सर्फेस एरिया। अब अनि हामीलाई लेन्थ र ब्रेथको रेसियो चाहिँ 2 सम्म लिग है भनेर यो डिजाइन क्राइटेरियाले भन्छ है। अब यो लिने बित्तिकै त एलको भ्यालु ट्वाइस बी राख्नुभयो भने एरिया भनेको के हो, एल इन्टु बी होइन त, एल इन्टु बी, एलको ठाउँमा टु बी राख्ने बित्तिकै हेर्नु त सर्फेस एरिया, अब एल पनि आयो, बी आउँछ, बी आइसकेपछि एल पनि आइहाल्छ भनेपछि सजिलो छ। पहिला त्यही भएर भोल्युम र एरिया त निकाल्नु पऱ्यो नि त। अब भोल्युम कहाँबाट आउँछ? भोल्युम भनेको के हो त, डिस्चार्ज इन्टु टाइम हो। र डिस्चार्ज त क्वेसनले दिएको छ, टाइम निकाल्ने फर्मुला मैले भर्खरै देखाएको थिएँ नि, के थियो, T is equal to 1 by K, K भनेको deoxygenation constant which is give, जुन चाहिँ क्वेसनमा दिएको हुन्छ। यो दिएन भने हामी अर्को एप्रोचबाट पनि काम गर्छौँ। अनि log base 10 LA by LT, यो भनेको के हो भन्ने कुरा हामी एकछिनमा हेर्छौँ है त। र यहाँबाट टी आयो, के क्वेसनले दिएको हुन्छ, मैले अहिले जेनरली भनेको, अब एकछिनपछि हामी सोल्भ गर्दाखेरि यो बुझिहाल्छौँ है। अहिले सरसर भनेको मात्र भोल्युम आइहाल्यो। अब हामीलाई के चाहिन्छ, एरिया चाहिन्छ। अनि एरिया भनेको चाहिँ के हो त, अन्त एरिया भनेको जस्तै डब्लु बाई you हुन्छ। डब्लु भनेको BOD applied, total BOD applied कति भएको छ त एक दिनमा होइन, कति केजी बिओडी भएको छ भन्ने भयो। अनि यो यु भनेको चाहिँ अर्ग्यानिक लोडिङ हो, जुन चाहिँ तपाईँलाई क्वेसनले दिएको हुन्छ है। यति गर्ने बित्तिकै एरिया आइहाल्छ। एरिया चाहिँ हेक्टरमा आउँछ होइन, किन भन्दाखेरि यसको युनिट पनि हेक्टरमै हुन्छ, हेक्टर। अनि यसको युनिट यस्तो हुन्छ, युको युनिट चाहिँ यसमा जस्तै हामी स्क्वायर मिटरको ठाउँमा हेक्टर भइदिन्छ, अगाडि केजी भइदिन्छ, पछाडि पर डे भयो है। यो चाहिँ हामीले ट्रिकलिङ फिल्टरमा चाहिँ हामीले कसरी पढेको थियौँ भने युको युनिट चाहिँ KG per cubic meter per day हुन्थ्यो। त्यहाँ चाहिँ यहाँ डब्लु बाई you गर्ने बित्तिकै भोल्युम आउँथ्यो, हो कि होइन? यो अरू यो र यो युनिट कट हुन्थ्यो, भोल्युम आउँथ्यो। यसमा चाहिँ युनिट नै बिचमा हेक्टर छ नि त, हेक्टर भनेको त एरियाको युनिट हो नि त, त्यही भएर कन्फ्युज नहुनुहोस् कि डब्लु बाई you गर्ने बित्तिकै एरिया आउँछ क्या। अब एरिया र भोल्युम आउने बित्तिकै के गर्ने भन्ने कुरा यहाँबाट थाहा भइसक्यो है। ल यति कुरा थाहा भइसकेपछि एकदमै सजिलो छ क्या यसको न्युमेरिकल चाहिँ है। ल अब क्वेसन हेरौँ। Design an oxidation pond for a town with population, population दियो, सिवेज फ्लो भनेको एकजना व्यक्तिले एक दिनमा कति सिवेज चाहिँ कन्ट्रिब्युट गर्छ भने 110 litre per capita per day भनेको छ। अब यसले यसलाई मल्टिप्लाई गर्ने बित्तिकै टोटल भोल्युम त आइहाल्यो, हो कि होइन? त्यसपछि बिओडी इन्कमिङ सिवेज भनेको तपाईँको जुन ओरिजिनल सिवेज छ नि, ट्रिट हुनुभन्दा अगाडिको सिवेजको बिओडी भनेको यति छ भन्यो है। त्यसपछि अर्ग्यानिक लोडिङ रेट दिएको छ जुन चाहिँ 180 kg per hectare per day, हेर्नु त हेक्टरको युनिटमा दियो नि त, त्यही भएर एरिया आउँछ क्या। ए बिओडी Reduction required 95% and deoxygenation constant is यति पर डे हो। यहाँनिर जुन बिओडी रिडक्सन रिक्वायर्ड भनेको छ नि, त्यो अक्सिडेसन पोन्ड जुन चाहिँ हामीले युज गरेको छौँ बिओडी रिमुभ गर्नुको लागि अक्सिडेसन पोन्ड, त्यसले चाहिँ 95% of the BOD चाहिँ रिमुभ गर्नु पऱ्यो गिभन सिवेजबाट। अब यो चाहिँ कति 95% कति दिनमा चाहिँ यो रिमुभ हुने हो भन्ने कुरा त हाम्रो डिटेन्सन टाइमबाट आइहाल्छ है त। ल अब हेरौँ, गिभन पपुलेसन दियो, सिवेज फ्लो रेट दियो। अब टोटल क्वान्टिटी निकाल्नको लागि के गर्ने हो? पी इन्टु क्यू गर्ने हो त हो नि होइन। यदि यो रेट अफ वाटर सप्लाई भएको भए चाहिँ के गर्थ्यौँ भने पपुलेसनले रेट अफ वाटर सप्लाईलाई मल्टिप्लाई गर्थ्यौँ, त्यो भनेको टोटल वाटर सप्लाई टोटल वाटर आउँथ्यो। त्यसपछि त्यसको चाहिँ 70देखि 90% लिएर बल्ल सिवेजको फ्लो निकाल्थ्यौँ। अब यो त एकजना व्यक्तिले कति सिवेज कन्ट्रिब्युट गर्छ भनेर डाइरेक्ट सिवेज फ्लो दिएको छ, त्यही भएर यसले यसलाई मल्टिप्लाई गर्ने बित्तिकै सिवेजकै क्वान्टिटी आउँछ है। ल यो मल्टिप्लाई गर्नुहोस्, लिटर पर डेमा आउँछ होइन। अब तपाईँलाई क्युबिक मिटर पर डेमा लिन मन लाग्यो भने यसैलाई डिभाइड 1000 गर्ने हो। डिभाइड 1000 गर्नु र इन्टु 10को पावर -3 गर्नु is same है। त्यही भएर क्युबिक मिटर पर डेमा आयो। अब यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यति भयो है। यो भनेको के भयो त? क्वान्टिटी भयो है। ल अब इन्फ्लुएन्ट बिओडी चाहिँ क्वेसनले दिएको छ, इन्फ्लुएन्ट बिओडी यति हो, इफ्लुएन्ट बिओडी चाहिँ 95% रिडक्सन भइसक्नुपर्छ भनेको छ। इन्फ्लुएन्ट भनेको चाहिँ अनट्रिटेड सिवेज भयो, इफ्लुएन्ट भनेको चाहिँ ट्रिटेड सिवेज भयो क्या, यति मात्र फरक हो है। यो इफ्लुएन्ट ट्रिट भइसकेपछि, ट्रिटमेन्ट भइसकेपछि, influent is before treatment. BOD यति दियो, अर्ग्यानिक लोडिङ पनि क्वेसनले दियो, अनि बिओडी रिमुभल कति हुनु पऱ्यो? 95% हुनु पऱ्यो भनेपछि यसको 95% रिमुभ भइसक्नु पऱ्यो भनेपछि कति बच्यो? यसको 5% चाहिँ इफ्लुएन्ट बिओडी हुन्छ क्या, 5% त बच्यो नि त, 100% त रिमुभ भएको छैन है। डिटेन्सन टाइम, जस्तै डिटेन्सन टाइम let's चाहिँ 13 दिन हो मानौँ होइन, 13 दिनपछि चाहिँ 5% चाहिँ यसको बच्यो अरे क्या, 95% रिमुभ भयो भन्नु मतलब अब इफ्लुएन्ट बिओडी निकाल्न सक्छौँ नि त, 5% अफ this BOD हो कि होइन। त्यही भएर इफ्लुएन्ट बिओडी भनेको चाहिँ 95% रिमुभ भइसक्यो, बचेको 5% त यसकै 5% त हो नि, यसकै 5% 100 minus 95 is 5 of LA। ल यसलाई चाहिँ हामी एलटी भनेर डिनोट गर्छौँ है त। यो चाहिँ इफ्लुएन्ट बिओडी भयो। अनि के को भ्यालु क्वेसनले दिएको छ, किनभने डिटेन्सन टाइम निकाल्दाखेरि के को भ्यालु चाहिन्छ है। ल अब हेरौँ, डिटेन्सन टाइम भनेको भर्खरै हामीले फर्मुला हेऱ्यौँ, यो फर्मुला चाहिँ तपाईँले याद गर्नु पऱ्यो। अहिलेसम्म कुनै पनि हामीले स्टेप फलो गरेको छैन कि यो त गर्नै पर्ने काम हो नि त होइन र, यहाँसम्म त निकाल्नै पऱ्यो। अब यसपछि डिटेन्सन टाइम निकाल्नको लागि यो फर्मुला थाहा छ भने यसमा चाहिने डाटाहरू सबै छ भनेपछि डिटेन्सन टाइम निकाल्न सक्छौँ नि त। हेर्नु त यसमा 13 दिन आयो भनेपछि 13 दिन चाहिँ हामी के गर्छौँ त त्यो सिवेजलाई त्यहाँ राख्छौँ है अक्सिडेसन पोन्डमा। अब क्यापासिटी भनेको भोल्युम कति रहेछ भनेर निकाल्नु पऱ्यो। भोल्युमको फर्मुला के हो? डिस्चार्ज इन्टु टाइम, अथवा डिस्चार्जको फर्मुला थाहा छ नि त, भोल्युम बाई टाइम हो भन्ने कुरा होइन। टोटल क्यापासिटी, टोटल डिस्चार्ज भनेको यति हो, यति आउँछ क्युबिक मिटर पर डे, एक दिनमा यति आउँछ भनेपछि हामीले राख्न पर्ने 13 दिन हो, हो कि होइन। एक दिनमा तपाईँको सिम्पल फर्मुला याद छैन भने पनि भोल्युम निकाल्दाखेरि हेर्नु त एक दिनमा यति आउँदैछ 1650, कति दिन राख्नुपर्ने छ हामीले 13 दिन, 13 दिन नै आउने हो नि त यति त होइन। 13 दिन नै आउँछ भनेपछि 13 दिनको लागि हामीले कतिको भोल्युम चाहिन्छ भनेर निकाल्नु पऱ्यो नि त, एक दिनको लागि त निकाल्ने होइन, किनभने 13 दिनसम्म जम्मा गर्नुपर्ने छ है। अब भनेपछि 13 इन्टु यति गर्ने बित्तिकै कति आउँछ? क्यापासिटी आइहाल्यो। क्यापासिटी भनेको 21,450 आयो होइन। यति क्युबिक मिटरको चाहिँ तपाईँले भोल्युम बनाउनु पर्यो। अब भोल्युम आइसकेपछि अब एरिया निकाल्नु पर्यो। एरिया निकाल्नुभन्दा पहिला डब्लु चाहिन्छ हो कि होइन, टोटल बिओडी सप्लाई चाहिन्छ। टोटल बिओडी सप्लाई कसरी निकाल्छौँ हामीले? ट्रिकलिङ फिल्टरमा गर्दाखेरि जसरी गरेको थियौँ सेम त्यसरी गर्छौँ। भनेको टोटल हाम्रो डिस्चार्ज यति छ नि त, यति क्युबिक मिटर पर डे भनेपछि अनि बिओडी कति छ यसको 250 भनेपछि यो 250ले यसलाई मल्टिप्लाई गर्ने बित्तिकै अब युनिट चाहिँ सेम हुनु पऱ्यो होइन। यसको पछाडि के छ भने मिलिग्राम पर लिटर, यसको डे छ, यो मिलिग्राम पर लिटर जुन छ यो मिलिग्राम पर लिटरलाई पनि हो योसँग चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो कि यो लिटरवाला युनिटसँग मल्टिप्लाई गर्नु पऱ्यो, किन भन्दाखेरि यो क्युबिक मिटरसँग त मिलेन नि त, त्यही भएर योसँग मल्टिप्लाई गर्नु पऱ्यो है त। त्यही भएर यसमा त्यहीसँग मल्टिप्लाई गरेको हो, इन्टु 250 गर्ने बित्तिकै अब क्युबिक मिटर क्युबिक मिटर कट भएर मिलिग्राम पर डे चाहिँ आउँछ। अब मिलिग्रामलाई पनि फेरि केजीमा लिँदाखेरि डिभाइड 10को पावर 6 गर्नु पऱ्यो है, केजीमा जान्छ अनि पर डे यति केजी पर डे है। बिओडी सप्लाई चाहिँ एक दिनमा यति केजी हुँदो रहेछ।
एक दिनमा डिस्चार्ज यति थियो, यति क्युबिक मिटर पर डे होइन। अनि बिओडी चाहिँ अब यो हेरौँ मेन, एक दिनमा डिस्चार्ज कति छ, यति लिटर पर डे, अनि एक लिटरमा यति ग्राम हो नि त होइन र। बिओडी एक लिटरमा यति ग्राम हो, तर कति लिटर हो हाम्रो टोटल, यति लिटर हो नि त एक दिनमा। त्यही भएर यो इन्टु यो गर्ने बित्तिकै जति आउँछ नि त्यति केजी अथवा अहिले चाहिँ मिलिग्राममा आउँछ, त्यति मिलिग्राम पर डेमा चाहिँ बिओडी सप्लाइड हुन्छ। अब यसलाई केजीमा लिँदाखेरि यति केजी पर डे भयो है। सिम्पल छ, केही गाह्रो छैन कि, अलिकति फर्मुला चाहिँ थाहा हुनु पऱ्यो। यो चाहिँ फर्मुला होइन, यो चाहिँ गर्दाखेरि आउँछ नै। अब सर्फेस एरिया निकाल्नु पऱ्यो। सर्फेस एरिया चाहिँ कहाँबाट आउँछ भने मैले डब्लु डिभाइड बाई you गर्ने बित्तिकै सर्फेस एरिया आउँछ, which is in hectare. अब यो डब्लुको युनिट केजी पर डेमा छ, अनि यो जुन अर्ग्यानिक लोडिङ रेट छ त्यो अर्ग्यानिक लोडिङ रेटको पनि KG per day per hectare छ नि त, अनि केजी पर डे वाला चाहिँ गइहाल्छ, अनि हेक्टर मात्र बच्छ क्या। त्यही भएर 2.3 is hectare भनेको टोटल सर्फेस एरिया आयो। अब हामीले हेक्टरलाई स्क्वायर मिटरमा लिनको लागि इन्टु टेनको पावरमा 4 गर्नुपर्ने हुन्छ है। यो स्क्वायर मिटरमा गइहाल्यो। अब त सिम्पल केही छैन होइन, हाम्रो एरिया आइहाल्यो, भोल्युम आइहाल्यो। एरिया र भोल्युम आइसकेपछि डेप्थ निकाल्नु पर्यो। डेप्थ भनेको चाहिँ volume divide by surface area. Volume पनि हाम्रो क्युबिक मिटरमा आएको छ, यो स्क्वायर मिटरमा आएको छ, 0.93 हाम्रो मिटर चाहिँ डेप्थ आयो। अब चाहिँ तपाईँले डिजाइन क्राइटेरिया यसो हेर्नुभयो भने 0.8देखि 1.5सम्म हुन पायो भनेको छ। त्यही भएर यसको बिचमा पर्छ भने यसलाई हामीले ओके भन्न पायौँ। ल कति आयो हाम्रो, 0.93 is nearly equal to 1 meter हो, यसलाई 1 मिटर राखिदिँदा हुन्छ है। Provide 1 meter depth of oxidation point. अब लेन्थ र विथको रेसियो चाहिँ तपाईँले एजुम गर्न पाउनुहुन्छ 2सम्म होइन। कहिलेकाहीँ क्वेसनले लेन्थ र ब्रेथको रेसियो 2 एजुम गर पनि भन्छ, होइन भने 2, 2.5सम्म तपाईँले एजुम गर्नु होला। ल अहिले हामीले length is 2 times of breadth भन्यौँ भने सर्फेस एरिया भनेको एल इन्टु बी हो। सर्फेस एरियाको भ्यालु राखिदिनुहोस्, अनि एलको ठाउँमा 2 बी राख्ने बित्तिकै 2 बी स्क्वायर हुन्छ, अनि यहाँबाट बीको भ्यालु डाइरेक्ट आइहाल्छ 107.2 is nearly equal to, अलिकति बढाएर राख्न पायो थोरै पोइन्टबाट, 108 मिटर। अब लेन्थ भनेको त यसको डबल हो है, 216 मिटर। प्रोभाइड अब फ्री बोर्ड पनि राख्नु पऱ्यो नि त होइन, कहिलेकाहीँ अलिकति डिस्चार्ज बढी आउन सक्छ होइन, केही मेन्टेनेन्स गर्नुको लागि फ्री बोर्ड त चाहिन्छ। त्यही भएर फ्री बोर्ड जेनरली जुनसुकै ठाउँमा पनि 0.5 राख्दा हुन्छ, याद छैन भने है। यसको रेन्ज चाहिँ 0.5सम्म हुन्छ कि म्याक्सिमम् अप टु 0.5। र अब टोटल ओभरअल डेप्थ निकाल्नु पऱ्यो भने त यही फ्री बोर्डमा हाम्रो इफेक्टिभ डेप्थ जोड्ने हो नि त। यो भनेको इफेक्टिभ डेप्थ हो क्या है। यो इफेक्टिभ डेप्थ भनेको टोटल हाम्रो डिस्चार्ज नै युटिलाइज हुने रे, त्यतिसम्म चाहिँ हाम्रो टोटल सियुए चाहिँ आउँछ क्या। अब फ्री बोर्ड जोड्यो भने हाम्रो टोटल ओभरअल डेप्थ आयो 1.5 मिटर। ल डेप्थ पनि आयो, लेन्थ आयो, ब्रेथ आयो भनेपछि हाम्रो डिजाइन नै यही हो। Hence provide an oxidation point having dimension 216 meter, 108 meter र 1.5 मिटर है त। एकदमै सजिलो छ। के चाहिँ बुझ्नु पर्यो भने यसमा एउटा डिटेन्सन टाइम निकाल्ने फर्मुला थाहा पाउनु पर्यो। त्यसपछि अब डिटेन्सन टाइम थाहा भइसकेपछि क्यापासिटी निकाल्नको लागि त डिस्चार्ज इन्टु भोल्युम हो, यो जहिले पनि गरिराखेकै फर्मुला हो होइन। त्यसपछि एरिया चाहिन्छ, एरिया भनेको चाहिँ डब्लु बाई you हो, यति चाहिँ याद गर्नु पर्यो। डब्लु निकाल्न पर्ने हुन्छ, डब्लु भनेको डिस्चार्ज इन्टु सिधै इन्फ्लुएन्ट बिओडी गर्ने बित्तिकै आइहाल्छ क्या। अब त्यो मिलिग्राम पर डेमा आउँछ, केजी पर डेमा लिनुपर्ने हुन्छ, युनिट चाहिँ ख्याल गर्नु पऱ्यो मेन है। अब सर्फेस एरिया आइसकेपछि त volume by area is depth, अनि L by B ratio use गर्ने बित्तिकै एल र बी आइहाल्छ, डिजाइन is finished है। ल यति नै हो यसको डिजाइन अफ अक्सिडेसन पोइन्टको धेरै टाइपको चाहिँ छैन होइन, यस्तै टाइपको सोध्छ। अब नेक्स्टमा चाहिँ एउटा हाम्रो इनलेट पाइपको पनि डिजाइन गर भनेको छ। जस्तै यो चाहिँ हाम्रो अक्सिडेसन पोइन्ट हो भने यो अक्सिडेसनमा पोइन्टमा जुन आउँछ नि यहाँ ल्याउनुको लागि त केही न केही त चाहियो है। हो यो इनलेट पाइपको चाहिँ डिजाइन गर भन्ने एउटा टाइपको न्युमेरिकल छ, त्यो चाहिँ हामी नेक्स्टमा गर्छौँ है त। त्यो पनि इम्पोर्टेन्ट छ। अलिकति त्यसमा यो एड मात्र गरेको छ, अरू सबै कुराहरू त सेम नै छ होइन। त्यसमा चाहिँ यो एक्स्ट्रा लास्टमा चाहिँ एड गरेको छ, यो इनलेट पाइपको पनि डिजाइन गर भनेर है त। ल आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.